त्यही त, तपाईँ पनि खानुहुन्छ र?
खान्छु नि, खान्छु नि।
हामी यस्तै खान्छ, यस्तै।
अँ, हाम्रो यो मुखै छैन र।
हामी त होइन, हामी त फेरि पैसा आफ्नो आफ्नो तिर्छौँ क्या,
हामीले नि आफ्नो आफ्नो तिर्छौँ कि।
त्यही भएर 600 जति पर्छ भने कि केटाहरू।
जाऊ।
यता बस्छु,
कहाँ अटाइन्छ र है?
यता बस्छु।
एउटा नानी पछाडि बस्दा थोरै ठाउँ छ, हजुर अगाडि बस्नु। दाइ कहाँ हुनुहुन्छ दर्शन? बाटो कस्तो छ है? गाडी आउँछ? खोलखाल के छ? ल आउँदै थियो त्यही भएर। कहाँ फुत्वांग जाने हो?
हजुर।
भाडा लाग्छ क्या?
भाडा त नि
अलि महँगो है?
कति छ?
ठिकठाक हुन्छ क्या? कति दिनुहुन्छ, कति भन्ने हो? यत्रो बेर मान्छे भेट्यो होइन।
तिनवटाको 50-50 रुपियाँ, 150 रुपियाँ तिमीलाई आउँछ।
50-50 त अलि यो सानाको यिनको 50 दिनु ल, ठिकै छ।
ए अँ, अरू खान्छ
तपाईँको 200, उनको 100 दिनु, 350 त दिनु, धेरै माग्न नि भयो
भएन। त्यहाँभन्दा नि कति माग्नु नि र? त्यहाँभन्दा नि कति माग्नु नि र?
है। केटाकेटीसितको नभए त 600-700 माग्ने मन हो, बच्चासित के हुनु रहेछ। त्यो त कहाँ घर हो? ए माइत घर जान लानु भयो? ए त्यसो भए त माइतबाट धन ल्याउनु भयो, धेरै धेरै के लिनुहोस् त भाडा। त्यसो भए
हानिदिउ त।
फुत्वांग बजारमै हो कि अगाडि हो?
त्यही ग्यारेज ठ्याक्कै अगाडि हो।
के खाएर आयो पुच्छे मालबाट?
के खानु थियो र? बाँदर लखार्दा ठिकै भयो।
के बाँदर लाग्छ नि त?
बिहानदेखि हेर्दा बाँदरै।
बाँदर लखट नआउन आएको र है?
500को छ है त।
त्यो 500 दिने भयो क्या ल्याउ।
छैन पानी
अलि 100 रुपियाँ भयो।
बच्चा आफ्नै हुन्,
हजुर।
तपाईँको यस्ता छैन नै हेर्दा त है।
अर्काका बोक्न सकिन्छ र यसरी पनि?
लैदिनु त पर्को छ छिमेका भए पनि त
सकिन्न अर्काका।
चिने नि तपाईँको जिउन।
हुन्,
त्यसलाई फरक फरक छ रे छोराहरू छोरी त।
बाबा जस्तै होला नि, म जस्तै नभए।
ए कोही बाबा जस्तै नि पनि, कोही आमा घर त, कोही बा घर त,
त्यही त नि।
त्यो त हुन बा
कहाँबाट आउनु?
है। म
यता कहाँ जानु?
यहाँ माथि बाँकी। हेलो कहाँ हो? म त आउँदैछु घर। राति राति दिन भनेर भर त क्या जस्तो माया लागेपछि। यता भाडा दिन छ नि खाउ लाग्यो त माग्छु क्या। के हुन्छ, पार्टी गर्ने हो? खानेवाला के? त मेरो हिसाबको जति पर्छ भनाउ त त्यति भाडा माग्न पर्यो यहाँ। ल 600-700ले हुन्छ। म यहाँ आइसकेँ, फुत्वांग आएँ क्या,
गममा चाहिँ झर्छौँ न ल।
भुल्दिनँ, सिधै आउँछु।
अँ, किन झर्नु त, घर घर झर्ने आउनु।
ल
धेरै लाग्छ कि सुरु गरियो होला।
600-700 माग्न भन्छन् केटाहरू है। खेरामा आजलाई त्यति भागा पर्छ भन्छन् क्या।
त्यसै भागा पर्छ भनेर हुन्छ र त।
है ल्याउनु त खै भाडा ल्याउनु त।
ल्याउनुहोस् त अनि यसो गरी।
कति दिनु?
300 है।
300 त भएन, 600 माग्न भने है?
जति भने उति दिने यहाँ त।
600 दिनु नानी, 500 किलो एउटा लिउ लिउ। त्यही पर्छ अरे के बाँड त भागा आज।
पर्छ।
त्यही भने केटाहरूले 600 यति माग्नु त भाडा त्यही पर्छ आज भन्छन् नि। नानी ल्याउ त
मलाई नि पर्छ, थाहा छ।
है।
पर्छ।
त्यही त, तपाईँ पनि खानुहुन्छ र?
खान्छु नि। खान्छु नि।
हामी यस्तै खान्छ, यस्तै।
अँ, के हाम्रो के मुखै छैन र?
हामी त होइन, हामी त फेरि पैसा आफ्नो आफ्नो तिर्छौँ क्या,
हामीले नि आफ्नो आफ्नो तिर्छौँ कि।
त्यही भएर 600 जति पर्छ भने कि केटाहरू। के र आज कोही भेट्ने छैन।
महँगो पर्दैन, घर गएर आउने।
कहाँ आउने हो?
यहाँ डान्स सिक्नलाई।
यहाँ डान्स क्लास नै छ।
अहिले खुले है।
ए यहाँ हो,
होइन भाउ घरै गएर आउँछु। अलि त्यो बेला उजो भयो होइन, त्यसरी आत्तिएर हुन्छ र।
500 रुपियाँ।
ल्याउनुहोस्,
त्यस्तै हो।
ल्याउ ल्याउ नानी।
नाटक तपाईँको फिल्म हामीले हेर्छौँ भिडियो त्यही
हामीलाई थाहा छैन।
ए भिडियो हेर्नुहुन्छ?
यताबाटदेखि हामीले तपाईँलाई प्र्याङ्क गर्ने हो।
ए मलाई चाहिँ प्र्याङ्क गर्ने भन्ने सोच्थ्यो हो, त्यही भएर पैसा दिनु लाग्यो अझ खुरु खुरु, नत्र त के को 100 रुपियाँ माग्यो दिन्छन्, 100 50मा लान्छन् भनिदियो भने हो।
अलि तल गइन्नुहोस्।
ए त्यसो त मलाई यसैलाई उल्टो प्र्याङ्क गर्नु पर्यो। म उहाँ गाडी रोक्दाखेरि त थाहा थियो, चिनेको थियो। ए भगवान्, हो कहाँनिर हो?
हामी दिनदिन हेर्छौँ। मेरो त मम्मीले
यही हो को घरै।
ए त्यसो भए त पहिल्यै अब यसलाई प्र्याङ्क गर्नुपर्छ यो भनेर ठ्याक्क रोक्दाखेरि चाहिँ थाहा पाएर होइन। ल लिन्न मैले भाडा कहिले थाहा होला, मैले भिडियो बनाइदिँदैन। ल ल बाहिरबाट खोलिदिनु है त, नानीको खोल्दैन त्यो तपाईँले। ल राम्ररी बस्नु ल, राम्रो डान्स सिक ल। मेरो डान्स कला केन्द्र छ नि, थाहा छ कि नै? थाहा छ। पछि आऊ बुटोल है। ओके ल बाई।
ल
बाई नानी। ल भिडियो हेर्नु ल है, माया गर्नु ल।
होइन हेर्छौँ को।
हस् ल। गाइज अब यस्तै हुन्छ, यो सबैले चिन्नुहुन्छ। अनि अब भिडियो बनाउँदा नि खुरुक्क टाढा दूरी त एकदम नजिक थियो के, त्यही भएर मैले धेरै मागेन। अनि त्यो रियाक्सन नआउँदा चाहिँ के रहेछ के रहेछ जस्तो लाग्थ्यो। वास्तवमा अब भिडियो हेर्नु रहेछ, मलाई नै प्र्याङ्क गर्न खोजिदिनु भएको रहेछ। यस्ता टाढा नि त भगवान्, गाह्रो छ मलाई, गाह्रो छ। ल गाइस जस्तो भनिराखेको छु, माया गर्नु होला। अर्को भिडियो एकदम दमदार आउनेछ। अब म हिँड्ने हो, अब हेर्दाखेरि जस्तो भने पनि तपाईँलाई राखिदिन पर्यो, हो कि नै? सधैँ राम्रो बन्छ भन्ने छैन, जस्तो बन्छ म हेर्दा जे जे हुन्छ म राखिरहेको हुन्छु, तपाईँहरूले हेरेर माया गरिदिनुहुन्छ, जे खुसी लाग्छ। अब त्यही हो, ल छुट्छु, अर्को भिडियोमा फेरि भेटौँला। Till then whatever you want to do, keep loving guys and keep loving है। Bye bye.